नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार। हामी राधे श्यामको तर्फबाट तपाईँलाई नमस्कार छ। म राधे, अलि हरि हरि।
म श्याम, बोलो हरि हरि।
अलि यता आएर बोल बाबु, यता छ हाम्रो प्लेसमेन्ट।
ल ओके, सुरु गरौँ।
सुरु गरौँ।
हाम्रो लास्ट एपिसोडलाई यति मन पराइदिनु भयो, यति हिट भयो, यति हिट भयो कि सरकारले ब्यान हानिदियो।
बल्ल तल्ल चलेको कार्यक्रम बन्द भयो सर।
ल बर्बाद।
झन् बुढीलाई फरिया किनिदिन्छु भनेको त्यही सोले 2 वर्ष भयो मेरो बुढीले फरिया नफेरेको। विशाल सर, विशाल सर, तपाईँको सोमा हामीलाई 2 मिनटको स्लट चाहियो, दिने हो?
हजुर हजुर हजुर, ल ल दिन्छु कि, खुट्टा चाहिँ छोड नि त। दिने हो दिने हो। ल
त्यसो उठेर जानुहोस् न, अर्को कार्यक्रममा किन बसिरहेको तपाईँ?
किन? You can go.
अर्को कार्यक्रममा बसेर काम छैन।
यहाँ बसौँ त, यहाँ बसौँ।
जहाँ बसेर बस्नु हामीलाई के मतलब?
ओके दिपा दिदी, सुरु गरौँ, सुरु गरौँ। ओके, आज हाम्रो यस कार्यक्रममा सुनमा सुगन्ध थप्नको लागि हामीमाझ लक्का जवान उपस्थित हुनुहुन्छ। म लक्का,
म जवान, उहाँहरू चाहिँ यही फिल्मका कलाकारहरू। तर एउटा कुरा चाहिँ भन्नै पर्छ,
लक्का जवान वैशाख 23 गते।
डेट त भन्नै पर्यो, प्रमोसनमा आउनु भएको। तर एउटा कुरा मलाई भन्न मन लाग्यो, हामी तपाईँहरूमध्ये शिवहरि दाईको चाहिँ ठुलो फ्यान हो।
ए ओके,
म शिवको,
म हरिको,
फरक यति हो, म शिव श्रेष्ठको फ्यान हो।
म हरिवंश आचार्यजीको।
प्रियंकाजी के छ, के छ तपाईँको हालखबर? प्रियंकाजी, अब तपाईँलाई त हामीले बार बार कहिले देख्ने होइन त, त्यही भएर आज देखेको बेला टिकटक बनाउँ न।
बनायो बनायो बनायो।
बाबु एउटा गीत बजा त।
म गीत गाउनु?
अँ गा त।
ल। छोरी तिमी भागी भागी नजानु, छोरी तिमी भागी भागी नजा।
तेरो बाउले गाउँछ रोमान्टिक गीत यस्तो, अलि रोमान्टिक गीत बजा न।
ए रोमान्टिक।
अँ
निधारमा लड्काएर सप्तरङ्गी टीका।
ठ्याक्क बाउछोरी जस्तो देख्यो क्या, कति कति बाउछोरी जस्तो देखेको छ।
प्रियंकाजी एकैछिन ल। शिवर दाई, तपाईँको एउटा फेमस डायलग छ नि, प्वाको मुख हान्नु जस्तो, हान्नु त यसलाई एकचोटि।
हजुर
हिमाल दाइ, मुखा हान्नु जस्तो भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो।
हजुर,
मलाई सानोदेखि यो प्रश्न गर्नु थियो हजुरलाई, जिरे खुर्सानीमा तपाईँले प्वाक्क मुखा हान्छु भनेर 3,97,414 चोटि भन्नुभएछ। वास्तविक जीवनमा कसैलाई बजाउनु भएको छैन?
छैन, म बहुत पोजिटिभ, एकदम सिम्पल मान्छे। बरु अर्काले मलाई बजायो होला, मैले बजाएँ।
वाह दाइ वाह। अब जे प्रश्न गर्ने हुन्छ दाइ गरौँ।
अब मेरो प्रश्न छ किरण दाईलाई।
हजुर बाबु,
दाई कता छ क्यामेरा?
क्यामेरा यता छ, क्यामेरातिर फर्किनु पर्यो नि त।
जहाँसुकै गयोस् हामीले क्यामेरा धमला हामी।
ए हामीले के मतलब अँ बाबु,
किरण दाई एकचोटि हात मिलाउन।
बाबु ल
मेरो कार्यक्रमबाट आउने सबभन्दा बढी पैसा उहाँको हातमै छ यहाँ, हेर्नु
यता नि छ।
त्यो चाहिँ हो।
हो। धनी मान्छेको कुरा बेग्लै, गरिबको अन्त।
किरण दाइ, खुट्टामा पनि छ कि खेउ?
ल ठिक छ। बाबु तेरो के प्रश्न छ?
प्रियंकाजी कति राम्री हो।
हजुर।
अचेल मलाई एउटा आशीर्वाद खासै मन पर्दैन नि, आयुष्मान भन्ने खासै खासै।
किन?
प्रियंकाजी, म पनि प्रियंकाजीको ठुलो फ्यान हो। उहाँको मुभी म हरेक हेरेर आउँछु। अब मेरो एउटा मात्रै इच्छा छ, उहाँसँग प्रत्यक्ष रूपमा भेट्ने।
अनि यहीँ हुनुहुन्छ त प्रियंकाजी?
ल दाइ यही हुनुहुन्छ त।
अनि
होइन, मैले प्रियंका चोपडाको कुरा गरेँ।
किरण दाइ,
हजुर
हजुर।
जहाँ लगानी हुन्छ किरण केसी त्यहाँ कलेक्सन बेसी भन्छन् नि, के हो कुरा?
सही कुरा हो।
सही हो दाइ? फिल्ममा लिनु न प्लिज।
लिनु पर्यो, मेरो भाइलाई राम्रो एक्टिङ गर्छ।
म के गर्नुपर्छ दाजु, म के गर्नुपर्छ?
जस बाबु, बाबु कन्फर्म भयो ल।
हजुर
भयो ल दाइ कन्फर्म।
वाउ, खुट्टै रोगी छ नि त, अपाइस माग्नेको रोल।
ढोग्यो।
जिउ दुख्यो निको हुन्छ भाइ, भाइलाई अब 6 महिनाको जिउ दुख्दैन अब।
अनि प्रियंकाजी बिहा गर्नुभयो है?
हजुर।
तपाईँको एउटा कार्यक्रम आउँछ चपचप डायरिज, त्यसमा त हामीले तपाईँले खाना पकाएको हेरिरहेछौँ।
हजुर,
अब आयुष्मानले भाँडा माझेको चाहिँ कहिले हेर्ने?
उसले भाँडा माझेको देखेँ होला नि ठाउँ ठाउँमा।
छैन। ए माझ्नुहुन्छ उहाँले? वाउ, फेमिनिजम रक्स। यहाँ कतिले बुझ्नुहुन्न फेरि फेमिनिजम भने गाह्रो छ।
जाँदा जाँदै हामी विशेष गरी नेपालका समाचारहरूको टपिकमा काम गर्छौँ। आज हाम्रो खेलकुद रहेको छ, त्यसैले कति पनि ढिला नगरी आउनुहोस्, तल बस्नुहोस्।
खेल तास खेल्ने अब।
ल
मेरो यो सुरुवाल खुस्किँदा खुस्दा जस्तो भयो। कस्तो मलाई अर्को नयाँ सुरुवाल दिए मलाई।
ल, कतिजना डिरेक्टर
ल।
म खेल्दिनँ।
बाँड्नु पऱ्यो नि मैले।
1 2 3 4 5 6 7, दुईटा परो 8।
शिव र हरि हो नि त।
ल ल ल ल, अब सुन्नुहोस्, तपाईँहरूको चलचित्र आउँदैछ, ब्लाइन्डमा खेल्नुहोस्।
ल एक हालौँ त ब्लाइन्डमै।
ल
अब यो भर्चुअल जति हाल्यो भने ल 1000
1000।
हजुर खै दाइ मालै परेन हौ।
ओ हो, माल भन्ने याद आयो, मेरो घरमा बुढी एक्लै छ। ए हो, मेरो घरमा आउँछु तपाईँहरूको है, बस्दै गर्छु म आउँछु।
अन्धाधुन्दा खबर पनि हेरियो, यस्ता अन्धाधुन्दा खबरहरू नेपालमा धेरै आउँछन्। कुर्तामा ऱ्यापर।
सर सर ए बन्द गर, बन्द बन्द। सर सरको म खुट्टा ढोक्न चाहे सर।
के गर्छ हौ यिनीहरू? के भयो?
अब तपाईँहरूको किन खुट्टा ढोकेन भनेर सोचिरहनु भयो होला। अहिले मलाई काम लाग्ने मान्छे भयो। मारे सिधा दिएर एउटा गीत पनि याद आयो मलाई, दुई चुल्ठी बाटेर। आहा, कति राम्रो देखेको होइन त?
दादा दादा, विशाललाई
ओ विशाल दाई, हाम्रो पैसा खोइ?
पैसा।
ल पैसा अरे।
6 6वटा एपिसोड भइसक्यो, मान्छेले पैसा दिँदैन यार।
अनि भाइ एक्ट राम्रो गर्नु पर्यो नि त पैसा पाउनलाई त नि। अनि
ए त्यस्तो त्यसै तपाईँले एक पनि पाउँदैन।
ल हो त, हो नि
तपाईँ एकछिन फ्री हो, गएर मरेर आउनुहोस् एकचोटि।
फ्री हो नि।
ल गाइजहरू,
दादा, बसौँ।
ल दर्शकबिनहरू, स्वागत छ तपाईँलाई हामी राधे श्यामको तर्फबाट यो कार्यक्रममा। म राधे, बोलो हरि हरि हरि।
म श्याम, बोलो हरि हरि। हाम्रो यो कार्यक्रम विगतका हप्ताहरूमा देखि आज पनि नम्बर 1 हुनको लागि अझै तडपिरहेको छ।
साह्रै साह्रै
एक दिन त पक्का हुन्छ। यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्दा खबर बताउने कार्यक्रम हो। यसमा म अन्धा खबर बताउँछु,
म धुन खबर बताउँछु होइन त। हाम्रो कार्यक्रम भनेको अहिले घर घरमा चर्चा भइरहेको कार्यक्रम हो। एउटा मेरो घरमा,
अर्को मेरो घरमा।
बाँकीले त हेर्नै छोड्यो हो भाइ।
हाम्रो कार्यक्रम यति चर्चित भएछ, यति चर्चित भएछ, यति चर्चित भएछ, एकजना व्यक्तिले हाम्रो जस्तै लुगा लगाएर, हाम्रो जस्तै बोली निकालेर, हाम्रो जस्तै कपाल पालेर चलचित्रको कार्यक्रम चलाउनुहुन्छ अरे।
रजत पद भन्ने हो क्यारे होइन?
हो हो हो,
त्यस्तो नभन्नु, हेर्नु अर्काको चोरी गरेर कहिले पनि नखानु, आफ्नै आफ्नै भन्नुहोस् होइन त।
एकदम हो। हाम्रो यो कुरा सुनिसकेपछि तपाईँहरूले कमेन्टमा लेख्नुहुनेछ, जो चोर उसैको ठुलो स्वर।
दर्शकबिनहरू अब समाचार सुरु गरौँ होइन त? रेडी हो समाचार सुन्नलाई?
गरौँ,
Ready.
Let's go, let's go everybody.
go
अब मौसमबारे सुरु गरौँ समाचार।
गरौँ दाइ।
अहिले विवाहको मौसम छ, हिरोनीहरूले धमाधम बिहा गर्न थालिसकेको छ।
ए
केकी र वर्षाले पनि बिहा गरे, तर छुट्टा छुट्टै। हाम्रो देश अहिले त्यति प्रोग्रेसिभ पनि भइसक्यो एकअर्कासँग बिहा गर्नलाई।
बिहे यति गोप्य रूपमा भएछ, यति गोप्य रूपमा भएछ, बेहुलाले महाराजगञ्ज चोकमा बसेर म्यापमा हेर्दै थिए, पार्टी प्यालेस चाहिँ कुन चाहिँ हो।
हाम्रो गोप्य स्रोतको अनुसार बिहा यति गोप्य भयो, यति गोप्य भयो, बिहामा जाने मान्छे दुलालाई सोधिरहेको थियो, भाइ बार कति बजी खुल्छ, रक्सी खानुपर्ने।
बिहेमा उपस्थित भएका सम्पूर्णको मोबाइल स्विच अफ गरिएको थियो। मोबाइल किन स्विच अफ गरियो नायिकाजी भनेर सोद्धा उहाँले भन्नुभयो
तर के मतलब हाम्रो बिहा त्यसै गरौँ न।
भनेर उहाँले बताउनु भयो। अब राष्ट्रिय खबरको पालो। कागतीको भाउ यति बढ्यो, यति बढ्यो, यति बढ्यो, आमामामामामामामा धेरै बढेर मानिसहरूले पनिर खान छोडेका छन्।
कागतीको भाउ बढेर पनिर किन खान छोडे?
अब पनिर बनाउनलाई दुध फटाल्नु पर्यो, त्यसको लागि अमिलो चाहियो, कागती चाहियो, भाउ बढेको छ, पनिर कसरी बन्नु,
ओहो, स्याड भएछ।
छोड्नु परेन। अझै अर्को खबर, कागतीको भाउ यति बढेको छ, अब लेमन टी खानु पर्यो भने कालो चिया खाने, मुख अमिलो बनाउने। भोजनालयमा त अहिले टाँसेर राखेका छन्, सादा खाना 100, चिकन खाना 200, मटन खाना 300, कागती खाना 1250।
वाह। यसका साथसाथै अब लागौँ खेल समाचारतर्फ। के समाचार रे?
खेल समाचार।
खेल समाचार के छ भनेदेखि लगन खेलबाट चढेका दुई यात्री जौला खेलमा उत्रेका छन्। उनीहरूका साथी चाहिँ खेल्न कुरा कुरै भएछ।
अनि दाइ यसमा खेल कसरी आयो?
देखिनुहोस् त, मैले भर्खर शब्दसँग खेलेको।
यसरी खेललाई अनेक गर्नेलाई टुडी खेलमा राखेर उडेर घुमाएर के के घान्न मन छ भन्न भन्थ्यो, क्यारेक्टर छोड्न मिल्दैन।
मिल्दैन।
अब अन्तर्राष्ट्रिय खबर।
लागौँ अन्तर्राष्ट्रिय, लागौँ, साह्रै मजा लाग्छ अन्तर्राष्ट्रिय त।
अन्तर्राष्ट्रिय खबर भनेको नेपाल बाहिरको। अमेरिकामा बस्ने मेरो साथीले फोन उठाउन छोडेको छ। एउटा आइफोन पठाइदिए भनेको त्यही आफैले बोल्ने आइफोन पठाइसक्यो, क्या फोनै उठ्दैन। एकचोटि ए भाइ दुईटा चाहिँ पठान भनेको यति नम्र भएर छाडा बोल्यो। अहिले मैले त्यसलाई भन्न चाहन्छु, Mister Saurabh Parajuli, I want to tell you something इङ्ग्लिसमा, नेपाल त फर्केलास् नि। अब लागौँ।
अब लागौँ दर्शकबिनहरू हाम्रो नयाँ सेगमेन्टतर्फ। हामीलाई एकदमै खुसी छ, आज हामीले नयाँ सेगमेन्ट लिएर आएका छौँ। हाम्रो सेगमेन्टको नाम छ जनताको भनाइ। आज बालेनजी पनि आउनुभएको छ हाम्रो स्टुडियोमा, त्यही भएर आज हामी जनतालाई सोध्न चाहन्छौँ के बालेनजीले मेयरको पद जित्नु होला त होइन? सो जनताहरू तपाईँले हेर्दै हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोमा। त्यो चाहिँ फोन आएपछि, अहिले फोन छैन, मेसेन्जरमा गर्नुहोस् त ल। को बोल्दै हुनुहुन्छ?
हजुर म सुरज प्रजापति। हजुर।
वाह वाह, कहाँबाट बोल्दै हुनुहुन्छ सुरजजी?
अहिले भन्नै पर्दाखेरि चाहिँ म खाटबाटै हजुर।
ए
आफ्नै खाटबाटै।
ए खाटबाट बोल्दै हुनुहुन्छ?
हजुर हजुर।
अनि आज हाम्रो प्रश्न छ के बालेनले मेयर जित्ला त?
जित्ला, अब जित्न पनि सक्छ नि, अब कतिको दौडिन्छ भन्ने हुन्छ होला हजुर। राम्रो दौडिन्छ भने जित्छ, अब जितिहाल्छ, जित्ला। अब
तपाईँले क्वेसन आन्सर सुन्नु भएन, बालेनले मेयर जित्छ कि जित्दैन?
यस्तो जित्ने सित्ने कुरा छोडिदिउँ हजुर। बरु एउटा मेरो मेसेज चाहिँ छ।
ओ भन्नु भन्नु, मेसेज भनौँ त।
बाबु श्रीकृष्ण भाइ सुन, यो सो हेरिरहेछस् भने पानी पर्ला जस्तो छ, त्यो माथि छतमा सुकाएको कपडा चाहिँ उठाइदिएन है। भोलि बिहेमा जानु छ, एक त बोलाएको छैन, त्यही माथि कोटमा कट्टु लाएर गयो भने त लहर्छ नि बाबु, त्यति गर्दै है प्लिज है, यही नै हो हजुर।
ए सर।
हजुर।
तपाईँ खाइसक्नु भयो?
खाइसक्यो हजुर।
तपाईँलाई म तेरीमा।
यो पहिलो उत्कृष्ट कलर पछि अब दोस्रोतिर लागौँ है त।
लागौँ लागौँ ल।
हेलो।
हेलो।
हेलो, को हुनुहुन्छ, कहाँदेखि?
म मेक्सम गौडेल नगरकोटबाट बोलिरहेको छु।
ए नगरकोटदेखि।
हजुर।
के बालेनले जित्नुहुन्छ त?
जित्ने भनेकै बालेनले हो नि, 3 दिनदेखि उसैले जितिरहेछ।
हजुर?
3 दिनदेखि उसैले जितिरहेछ, भट्टा भट माल जति एका टाइल सब उसले। जित्ने नै ढुक्कै बालेनले। अस्ति त झन् ब्लाइन्ड चलेको अठा टपले जित्यो। जित्यो बालेनले ढुक्क जित्यो।
ओ मेक्समजी।
हजुर।
ओ मेक्समजी।
हजुर।
मेरो प्रश्न क्लियर सुन्नुहोस्।
हजुर।
बालेनजीले मेयर जित्नुहुन्छ त?
जित्नुहुन्छ, जितेको जिते हुनुहुन्छ। यहाँ मेरो घरबार उठिबास लागिसक्यो, बरु यहाँ आउनु पर्यो क्या, एउटा ठुलो समस्या पर्यो।
के पर्यो?
यहाँ आउनु पर्यो, जसरी हुन्छ बालेनजीलाई यहाँबाट नि उठाउनु पर्यो।
मैले त्यहाँ म चाहिँ त्यहाँ आउने होइन, अब एकैछिनमा चाहिँ म त्यहाँ पुलिस पठाइदिन्छु, होइन भने मेरो नाम तेरो नाम होइन।
ए
कस्ता कस्ता कलर आउँछन् भाइ यार।
आउँछन् आउँछन्।
ल ठिक छ, अब यो कलरको साथसाथै अब जाउँ हामी इन्टरभ्यू तर्फ। हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ भनौँ त। ए ल, पहिलो प्रश्न को सोध्ने त?
सोध्नु दाइ।
म सोध्छु है त। बालेनजी मेरोमा उठ्दै हुनुहुन्छ होइन त? भनेपछि राति कति बजी सुत्नुहुन्छ त?
राति 2 बजे।
टाइममा उठ्न सकिन्छ त मेरोमा उठ्नलाई?
अनि यस्तो फोन कलहरू आइरहेको हुन्छ विदेशबाट, 14-15वटा देशबाट चाहिँ पुलिसहरू फोन गरिरहेछन् क्या।
ओ उहाँ पनि नेपालको शाहरुख खानै हुनुहुँदो रहेछ।
अनि यस्तो के अब जस्तै मेयर हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि गुन्डागर्दी गर्नु पर्यो होइन। 15वटा देशबाट चाहिँ पुलिसले खोजिरहेछ, अब 16वटा देशबाट चाहिँ कुरा भइरहेको छ होइन।
अनि हरेक देशबाट उदाहरण नलिन्न त यार।
बालेन दाई, तपाईँको जुत्ता कालो, पाइन्ट कालो, कोट निलो रहेछ। तपाईँको जुत्ता कालो, पाइन्ट कालो, कोट निलो रहेछ। मर्दको हेर्नुहोस् यस्तो हुन्छ, तपाईँको मेयर जित्ने सम्भावना कति छ?
100% छ, 100%।
100% नै छ। ल ठिक छ, यो कुरालाई मध्यनजर गर्दै हामी गिरीशजीतर्फ जाउँ। गिरीशजी।
हजुर।
तपाईँले नेपालको बाटो खन्नुभयो।
हजुर। खन्या जस्तो देखियो आज, त्यो दिन खन्छु भनेर खन्या होइन, गएको हो, खन्या जस्तो देखियो आजको दिनमा।
नेपालको बाटो तपाईँले खन्नुभयो।
हजुर, thank you.
त्यो बाटोलाई पिच बनाउन बालेनजी नै मेयर हुनु पर्यो होइन?
नयाँ जेनेरेसनहरूले स्मुथ बनाउँदैछन्, पिच गर्दैछन्।
ओके।
मेरो प्रश्न पनि गिरीश दाईलाई।
हजुर।
गिरीश दाई।
हजुर।
भाउजू डाक्टर होइन त?
हो।
कस्तो दूरदर्शी तपाईँ।
दूरदर्शी।
यो कार्यक्रममा आइसकेपछि टाउको दुख्छ भनेर उ बेलामै डाक्टर बिहा गर्नुभयो।
होइन होइन, यो लाइन नै त्यस्तो डेली टाउको दुख्छ भने थाहा पाएरै मैले राख्दै हो कि डेली चाहिन्छ भनेर।
अब मानसजीलाई प्रश्न सोध्दैन भनेर रिसाइरहनु भयो होला, खासै छँदा पनि छैन। तर होइन, मलाई एउटा कुरा भन्नु मलाई भाइ, एउटा भन्नु मलाई बालेनजी ऱ्यापर, गिरिसी ऱ्यापर, मानसजी पनि ऱ्यापर।
भन्नु दाइ, मानस दाई, मेरो तपाईँलाई प्रश्न, जो पनि आउनुहुन्छ नेपालको गाडीको बारेमा बोल्नुहुन्छ, नेपालको गाडी यस्तो छ, नेपालको गाडी म चलाउँछु, नेपालको गाडीलाई धकेल्नुपर्छ भन्ने कुरा आउँछ नि। मेरो प्रश्न, नेपालको गाडीले माइलेज चाहिँ कति दिन्छ दाइ? 50।
50 दियो।
ताली।
गिरीशजी, तपाईँले एउटा प्रश्न।
हजुर, Okay bro,
अहिले धमाधम सो गरिरहनु भएको छ भिटेनले।
सही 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 हो। अगाडि
तपाईँकै भ्लगबाट आएर भिटेन चम्क्यो, तपाईँ चाहिँ किन?
मेरो कामै त्यस्तो हो नि, आशीर्वाद दिने, यसो गर्ने, मिठो सास
सही कुरा हो, सही कुरा हो। त्यसैले त गिरीश दाइ नेपालको गडफादर हो।
अब
भाइ पनि ऱ्यापर है, फेरि अलि ऱ्याप भन्ने इच्छा त राख्छु।
थाहा छ तपाईँहरूले मलाई माया गरेर सुरुमै रिजेक्ट गर्नुहुन्छ, त्यही पनि म भर्खरै लेखेको तातो छ हेरेरै भन्नुपर्छ। तातै छ बालेन दाइ, नपत्याइ छाम्नु है। म उठेर गएँ दाइ।
ल ल ल ल भाइ ल,
रेडी होइन त? रेडी? ओके। आज गर्व गर्छौँ हामी वीरपुर्खाको गाथाले, केही भन्न मन छ मलाई नेपालीको नाताले। हिमाल पहाड तराई बाँधेको एउटै छाताले, फरक पर्दैन यहाँ हिम्मतको नाथ्रा घाटाले। हेर्दा हेर्दै के भइसक्यो देश मेरो आज, हेर्दा हेर्दै के भइसक्यो मेरो देश आज। लुट्दा लुट्दा बचेको यो अवशेष भाछ, खोज्छु गौतम बुद्ध जन्मेको भूमिमा मेरो शान्ति चाहिँ कहाँ छ? भ्रष्टाचारी मैला उने रणभूमि भाछ आज, अलिकति आँट आछ युवाले नि ठाउँ पाछ, बुढाहरू तर्सिरहेछ शब्दहरू बर्सिरहेछ। अब झोलेले भन्न पाउँदैन मासु कहाँ छ, अब झोलेले भन्न पाउँदैन मासु कहाँ छ, अब झोलेले भन्न पाउँदैन मासु कहाँ छ।
अझै छ? ए, ल, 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 ल।
ये आँट मान्नै पर्छ ऱ्यापर बालेन दाईको, म पनि उहाँको मन पराउने भाइ हो। भन्छन् काठमाडौँवासीले बालेन नै चाहियो। बिन्ती बिन्ती, अब फाटेको मनहरू एकनासै सिउन मिल्छ, सुन्दर शान्त देशमा आनन्दले जिउन मिल्छ। हामीलाई यति थाहा छ 5 वर्षपछि बागमतीको पानी पनि पिउन मिल्छ। बागमतीको पानी पनि पिउन मिल्छ, बागमतीको पानी पनि पिउन मिल्छ, बागमतीको पानी पनि पिउन मिल्छ।
मेरो भाइ हो, मेरो भाइ हो।
Thank you.
मेरो भाइ हो, मेरो भाइ हो, मेरो भाइ हो, मेरो भाइ हो।
दादा thank you, दादा thank you.
दामी दामी दामी।
आशीर्वाद चाहियो सर,
आशीर्वाद दादा, आशीर्वाद, आशीर्वाद दादा,
I love you ल thank you guys.
दादा, आशीर्वाद। ल ल bye guys.
See you guys later.
All right, thank you, thank you, thank you.
हाँसी आँसु आउँदैछ, हाँसी आँसु आउँदैछ।